छुना अनि झापा कस्तो लाग्यो तपाईँलाई? हेलो सेवा नमस्कार साथीहरू, यहाँहरू सबैजनालाई फेरि पनि हाम्रो नयाँ भिडियोमा स्वागत छ है। आज चाहिँ माथि ससुरालीबाट फर्स्ट टाइम हाम्रो छुना मेरो सासू आउनु हुँदैछ है। उहाँलाई पिकअप गर्नुको लागि म आउँदैछु, बाटोमा आएको छु उहाँलाई पिकअप गर्नको लागि। सिरियसली गाइज है, यत्रो वर्ष भयो हाम्रो छुना कहिले झापा आउनु भएकै थिएन अरे क्या, फर्स्ट टाइम आउनुभएको अरे। म चाहिँ उहाँलाई पर्खेर बसिरहेको छु। ल फाइनली छुनाहरू चाहिँ आइपुग्नु भयो है। ल ल पाहुनाहरू आइपुग्नु भयो है त।
बस्नु, आउनु बस्नु।
ल ल स्वागत छ, स्वागत छ।
हेलो हेलो, बस्नु।
छुना
बस्न।
आउनु छुना, आउनु आउनु बस्नु।
बस्छु त नि यहाँ गाडीमा कुद्दा कुद्दा मजा आएको छ।
ल छुना अनि झापा कस्तो लाग्यो तपाईँलाई?
टाढो पो अरे।
पहिलोचोटि आउनुभएको अरे छुना? हो र?
बाबुदेखि त आउनै भएको थिएन।
आम्मा हो र, बाबु उठ्यो हो? ए
बानी बिग्रेको नि
आयुष माम खानु है, माम ल खानु है। यहाँ आउनु हो, भाइले त खानु हुँदैछ यहीँ।
खाएको जस्तो ज्यान छ नि त। कस्तो मजाले खान्छ हाम्रो बाबुले त।
गम गम खान्छ।
अलि त राम्रो। गाजर पनि कति मजाले मस्काएर राख्नु।
आज अब टाढोदेखि पाहुना आउनुभएको छ, अब मिठो मिठो खानेकुराहरू त बनाउनै पर्यो होइन साथीहरू। सो आज चाहिँ एकदमै स्पेसल फिस करी बनाउन लागिरहेको छु। माछा चाहिँ मैले आज बिहानै मार्केटबाट लिएर आएको थिएँ है, एकदम दामी खालको। ल साथीहरू, मसला चाहिँ रेडी छ है। अब यसलाई चट्ट मिक्सरमा पिसेर ग्रेभी रेडी गर्ने अनि फिसहरू फ्राई गरेर बाँकीको प्रोसेस सुरु गर्ने। साथीहरू ग्रेभी पनि पिसेर रेडी छ है। अब यसलाई चट्टसँगले पकाएर दामी बनिन्छ है। अब ल फिस चाहिँ मैले अघि नै मेरिनेसन गरेर राखेको छु है।
छिटो लेख है एलन्सा।
कराई तातिँदैछ, अब चट्टसँगले तेल तताएर फ्राई गर्ने हो। माछा चाहिँ मैले यो सिल्भर कलरको लिएर आएको थिएँ। अब यसलाई तपाईँहरूकोतिर चाहिँ के भन्छ थाहा भएन, हाम्रोतिर चाहिँ यसलाई सिलाङ्गे पनि भन्छ, प्लस सिल्भर कलरको माछा पनि भन्छ है। एकदमै बेस्ट लाग्छ मलाई चाहिँ, अलिकति फ्याटी चाहिँ हुन्छ तर एकदम बेस्ट लाग्छ मलाई यो माछा चाहिँ। कराई चाहिँ मैले अलिक ठुलै लिएँ होइन, किन भन्दाखेरि फिस अलिक धेरै नै छ नि त। सो धेरै क्वान्टिटीको भएको कारणले गर्दाखेरि कराई पनि मैले ठुलै लिएँ है। एकदम दामी कलर आएको छ है साथीहरू है, दामी भएछ। फाइनली कराई पनि एकदम तातियो। अब एउटा एउटा गरेर टक्कसँगले कलर चाहिँ तर बबाल आएको छ यार। यो चाहिँ फ्याटी भएको कारणले होला अलिक उफ्रिन्छ है साथीहरू, जोगिएर फ्राई गर्नु होला, पुरुङ पुरुङ पो पड्किन्छ त यता फेरि। ल साथीहरू फिस अब रेडी हुँदैछ, चट्टसँगले ग्रेभी पनि रेडी गरिहालेँ। अनि यार यो मेरो नाकमा डन्डीफोर आएर फुटाएको थिएँ, कस्तो देखिरहेको छ यार, हाँसुडो देखिरहेको रहेछ। फिस पनि फ्राई गरिसकियो, बबाल भयो। अब ग्रेभी अलरेडी मैले पिसेर रेडी गरिसकेको छु। अब चट्टसँगले पकाएर तड्का हान्नु मात्रै बाँकी रह्यो है। माछा चाहिँ रेडी भइसक्यो है। अब चाहिँ चिकन बनाउँदैछु, किनभने छोरीले चाहिँ माछा मन पराउँदिनँ, त्यही भएर उसको लागि चाहिँ चिकन ल्याएर मेरिनेसन गरेर आएको छु है। आज भेराइटिज चाहिँ धेरै नै हुने भयो। हालिदिउँ न त है, अदुवा लसुन, हल्का दही अनि कडी पत्ता पनि हालेको छु मैले काटेर। आज चाहिँ अलिकति डिफ्रेन्ट बनाउँ है भनेर। वाह दामी भयो है। अब चाहिँ फिस बनाउनु सुरु गरौँ है। सिम्पल तरिकाले बनाउने हो है।
चिकन पनि दामी भयो। ग्रेभीलाई एकदम मजाले पकाउने हो अनि पानी हालेर त्यसपछि चट्ट डिप गर्ने हो अनि मजाले खाने हो साथीहरू।
गरेर
चिकन छ, चिकनको झोल छ, चिकन छ।
ल हाम्रो पाहुनाहरूलाई खाना दिइसकेका छौँ। कस्तो छ त खाना अनि बहिनी?
एकदम दामी छ भेना,
खाएकै छैन, नखाइकन दामी छ भन्छ।
हो खाइसक्यौ नि।
मिठो छ छुना? दुःख सुख खाउँ है लु।
हुन्छ।
मिठो छ नि छुना होइन?
मिठो छ अरे मम्मी।
ज्वाइँले पकाएको पो त फेरि भरे नराम्रो बनाएछ भन्छ नि त मान्छेले।
दामी छ
हो। ल यता नानीहरूलाई कस्तो छ?
भिडी मिठो छ।
मिठो छ आदर्श?
केलाएर खानै छुना ल।
ल केलाएर खानु है, अड्किन्छ है। कस्तो छ? दामी छ?
मिठो छ भन्नु न, मिठो छ भन्नु न।
खोइ देखाउनु त। हो मिठो छ, नखाने? मामुलाई दिनु, मामुलाई दिनु। बाबु
यता मामलाई दिनु, मामलाई। हजुर भन्नु, हेलो गरिदिनु।
कस्तो छ बाबु?
यस्तो छ हेलो गरिदिनु न।
खै त हेलो गाइज भन्नुभएको।
मुखभरि लाउँछ कि अनि।
डराउँदो रहेछ नि त।
ल साथीहरू फाइनली टन्नै खायो, एकदमै दामी भयो यार। ल त साथीहरू है एकदमै दामी भयो आज खाना, स्वादिष्ट भयो अनि पाहुनाहरूलाई पनि एकदमै राम्रो लाग्यो। उहाँहरू चाहिँ मेरो ससुराली गाउँको भन्दा पनि मेरो ससुराली नै हो होइन, मेरो साली। अनि एकजना चाहिँ सासू आमा हुनुहुन्छ मेरो श्रीमतीको, बाङ्गाको श्रीमती। ल त साथीहरू अहिलेसम्म यहाँहरूले हेरेर साथ दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियोमा भेट्नेछौँ है त। Bye bye.
Bye
Bye bye बाबु।
bye.